छोरो चाहिँ यहाँ खेल्दैछ हाँस्दै। कस्तो गरी हाँसेको क्या, धेरबाराई जस्तो क्या। घाँस त नि टन्नै बोकेछ त नि।
घाँस यहाँ तिन कङ्गल, दुई कङ्गल गाँठो।
दुई कङ्गलो यत्रो बोकिराखेको छ कम्मरमा हात लाएर।
ल है त हजुरहरूमा चाहिँ यहाँनिर थोप्पा अनि चाउचाउ बिस्कुटहरू किनिरहेको छु।
यहाँनिर शक्ति भाइहरूको घरमा पनि आइसकेको छौँ हामी चाहिँ अहिले। शक्ति भाइको घरमा चाहिँ को को छ त अहिले? हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी चाहिँ अलिक बिराम बिरामै छौँ, रुघा मार्गीले गर्दाखेरि एकदमै सबैजना नै जस्तो बिराम भइसकिरहेको छौँ। मेरो चाहिँ अस्ति भर्खरै टाउको दुख्दै थियो, फेरि टाउको दुख्नु निको भएर पनि घाँटी दुख्नु सुरु भइसकेको छ। अनि बुढी पनि बिराम बिरामै छ, अनि आपा पनि बिराम, आमा पनि बिरामै छ हाम्रो घरमा चाहिँ। अनि मेरो चाहिँ एकैछिनमा घाँटी दुखेको दुखेको गर्छ र यहाँ मैले चाहिँ तातो पानी पनि साथमा राखेर चाहिँ भिडियो सुरु गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज भनेको हाम्रो त्यही घरियासी कामहरू गरेकै आउनेछ, हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1:30बाट चाहिँ मैले भिडियो सुरु गरेको छु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले हेरेर माया गर्नु होला। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ एकदमै धेरै धुम्मिराखेको छ है त। हेर्नु न, त्यसरी धुम्मिराखेको छ, पानी पर्ला जस्तो भइराखेको छ। अनि दाजुले चाहिँ रक्सी पार्नको लागि यहाँनिर दाउराहरू चिर्नु हुँदैछ। छोरो चाहिँ यहाँनिर खेल्दै बसिरहेको रहेछ। भाउजूले यतातिर। दाजुले चाहिँ यहाँनिर घरको पेटी लाउनु हुँदैछ है त। यसरी यहाँनिर चाहिँ लाउनु हुँदै थियो। अनि पर फेरि रक्सी बसाउने भनेर दाउरा चिर्नु जानु भइरहेछ। कुखुराले पनि यहाँनिर अलिअलि भुतभुते खेलेछ। कोदालीहरू मार्तलहरू यतातिर राख्नुभएछ दाजुले चाहिँ। अनि यता चाहिँ अलिक निकै निकालेको छ है त। यसरी लाउनु हुँदैछ। यतातिर चाहिँ हिलो मुसेर दाजुले टक्क पारले। भाउजू यता हुनुहुन्छ, हाँस्नु हुँदैछ। भाउजूलाई पनि रुगा मार्गीले भेटे जस्तो छ। यहाँनिर चाहिँ रामचन्द्र भाइले गतिलो भारी झार्दै रहेछ। भैँसीहरू तल झारेको?
पैसा अस्ति हालेको है।
ए, घाँस त नि टन्नै बोकेछ त नि।
घाँस यहाँ तिन कङ्गल, दुई कङ्गल गाँठो।
दुई कङ्गलो यत्रो बोकिराखेको छ कम्मरमा हात लाएर।
यति त है माथि हात बाइसकेर हिँड्छु।
यति है?
यहाँ माथि गफ होइन, 10 कङ्गल थपेर हिँड्छु।
10 कङ्गल अझै
नबिसाइकन।
गफ लाए जस्तो लाग्यो है म चाहिँ।
कस्तो गफ हाल्छौ, नबिसाइकन घर आउँछु ल।
साँच्चै?
साँच्ची हो, यहाँ 10 कङ्गल थपेर।
आम्मा, रामचन्द्र भाइले चाहिँ यहाँनिर चाहिँ 10 कङ्गलो थपेर चाहिँ बोक्छु भनेर जाँदैछ गफ लाउँदै। भारी यत्रो छ र पनि 10 कङ्गलो त के सक्थ्यो।
आराखा पार्नु पर्यो।
रक्सी पार्नुलाई दाजुले चाहिँ यहाँनिर भाँडाहरू धुनु हुँदैछ।
कपडा। वाउ,
आमा, छोरी खतरा भएर आएछ नि त नि। कसले ल्याइदिएको?
हँ? कसले ल्याइदिएको हो? बोल्दैन, जिब्रो निकालेर लजाएको छोरी चाहिँ।
टोपी लगाइदेऊ न, खतरा देखिन्छ।
टोपी लाउ त, कस्तो देखिन्छ?
होइन, यो हो यो। हेर्दै उता उता टिप्पा लगाइदेऊ।
ओहो, आमामामा।
हजुर, के भएको यहाँ? डढेको कि के? कि लड्यो?
दाजुले चाहिँ जाँड पनि लिएर आउनुभयो त, यहाँनिर भाँडामा लाउनु हुँदैछ जाँड चाहिँ। ल देखाएँ, छोरीले चाहिँ देखाउनु भन्दैछ। ल।
म लैजाउँ, भाइलाई लगाइदिउँ है। खोइ खोइ खुक्यो भाइलाई।
म चाहिँ पर गोरुलाई टुप्पा काटेर लगाइदिनु पऱ्यो भनेर जाँदैछु। त्यहाँ भाइले निकालेको छ भन्दै थियो। अनि टुप्पा काट्दै गोरुलाई लगाइदिएर फेरि सुँगुरलाई तलतिर सुठेनीको लहराहरू लिएर लगाइदिनु पऱ्यो भनेर हिँडिरहेको छु डोको बोकेर। अनि खुकुरी यतातिर देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। म चाहिँ डोको बोकिरहेको छु। मार्गीले गर्दा स्वर पनि कस्तो सुनिरहेको छ हजुरहरूले खासै मजाले बुझेको छैन होला। मार्गीले एकदमै नाके जस्तै भइरहेको छु म चाहिँ। खोकी चलेर फेरि मर्ने बेला भइरहेको छ, एकदमै साह्रो पारिराखेको छ। अनि गोरुको गोठ पनि पुग्नु लागिरहेको छु म चाहिँ। यहाँ परतिर छ गोरुको गोठ चाहिँ। गोरुहरूलाई चाहिँ घाँसहरू चाहिँ लगाइदिएर सकेर लगाइदिउँ त, त्यही पनि अलिकति भए पनि काटेर लगाइदिनु पऱ्यो भनेर हिँडिरहेको छु। भोकै राख्नुभन्दा लगाइदिनुपर्छ, अनि खाएको खान्छ नखाएको ओछ्याउँछ भनेर चाहिँ अलिक अब बर्खामा घाँस पनि हेर्नु न जताततै परासस्तै हुन्छ। टुप्पाहरू तल छ। अनि पानी फेरि बर्खामा जताततै हुन्छ, पछि हिउँदमा खासै हुँदैन, जता पनि पानी नै एकदम पानी नै हुन्छ। अनि म चाहिँ यहाँनिर डोको राखेर जान्छु, खुकुरी टक्क लगेर गोरुलाई टुप्पा लगाइदिने हो। त्यसपछि अहिले भरे चाहिँ घाँस बेलुका लगाइदिने। अहिले चाहिँ 2 बजिसकेको छ, गोरु उता छ।
यता चाहिँ फुल रोप्नु भएको रहेछ बुहारीले हो कि बहिनीले हो, यत्रो यत्रो भइसकेको रहेछ है त। यहाँनिर चाहिँ यो चाहिँ तिहारमा चाहिँ ठिक्क हुन्छ होला। हामीले अस्ति भर्खरै रोपिराखेको छौँ फुलहरू चाहिँ। यसपालि चाहिँ धेरै नै रोपेको छ, पहिला चाहिँ त्यति रोपेको थिएन, तर यसपालि चाहिँ रोपिराखेको छौँ। यतातिर यत्रो यत्रो छ ठुल्ठुलोहरू पनि। पारा पनि त्यहाँनिर कराउँदै कराउँदै आउँदैछ, तल दाजुहरूले चराउनु ल्याउनु भएको रहेछ। यहाँनिर चाहिँ बुहारीले बदाम रोप्नु भएको रहेछ, यत्रो यत्रो भइसकेको रहेछ है त। यसरी रोप्नु भएको छ बुहारीले चाहिँ बदाम चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, बदाम चाहिँ यस्तो छ है त। अनि यहाँनिर चाहिँ अब हाम्रो नयाँ चलाउने बेला पनि भइसकेको छ। अनि यहाँनिर बेछु अदुवा चाहिँ यत्रो यत्रो भइसकेको रहेछ है त, यहाँ रोप्नु भएको रहेछ। यस्तो हुन्छ अदुवाको झाङ चाहिँ।
मैले चाहिँ भारीहरू पनि पुऱ्याएर जाँदैछु। अनि बुवाहरूले यहाँनिर खोर्सानी रोप्नु भएको रहेछ, यस्तो भइरहेछ है त खोर्सानी चाहिँ। अनि सबभन्दा ठुलो चाहिँ यहाँनिर रहेछ है। अनि अरू चाहिँ मसिनो मसिनो छ, त्यतातिर देख्न सक्नुहुनेछ। अनि दाजुहरूको सुँगुरको खोर चाहिँ यता पनि छ, यतातिर। दाजुले चाहिँ यहाँनिर हिलो यसरी बोक्नु हुँदैछ वाल लाउनुको लागि।
पहिलोचोटि बनाउनु खोजेको, आफै लेबर, आफै हेल्पर, आफै मिस्त्री। हाम्रो गोदाममा चाहिँ ढुङ्गा छानी छानी छ।
यसरी लाउनु हुँदैछ दाजुले चाहिँ। बाहिर पेटी चाहिँ उयो माथिको सामान चाहिँ पुऱ्याउने भन्नुहुँदै थियो, कतिसम्म पुग्छ अब। भाउजूले चाहिँ चारो पकाउनुलाई लानुभएको भाउजू,
हजुर।
चारो पकाउनुलाई लानु हुँदो रहेछ भाउजूले पिठो। अनि रक्सी पनि बसाइसक्नु भयो जस्तो छ दाजुले चाहिँ यहाँनिर। रक्सी पनि बसाइसक्नु भएछ, आगो पनि गुटुटु बल्दो रहेछ यतातिर चाहिँ। छोरो चाहिँ यहाँ खेल्दैछ हाँस्दै, कस्तो गरी हाँसेको क्या, धुर्बाराई जस्तो क्या, भचुरको धुर्बाराई जस्तो देखिन्छ हाम्रो छोरो चाहिँ। ए लड्छौ फन माग्दैछ छोरो चाहिँ। बुढी यहाँ भर्खर उठेर छोरो हेर्दै बसिरहेको रहेछ। अनि कान्छा भाइ त्यहाँनिर मकै बनाउँदैछ।
लर्छ चाहिँ अघि जस्तो।
कहाँ लड्यो कि
यहाँ झन्डै खुट्टा चिर्यो।
लड्छ है, माथि नै पस्दैछ। ए लड्छ है, भर्याङदेखि लड्यो भने त यहाँ तलसम्म थाम्मा हाँस्दै निक्लिँदैछ। कान्छा भाइ चाहिँ यहाँनिर मकै बनाउँदैछ। हाम्रो मकै चाहिँ अस्ति भाँचेको, अझै बनाइसकेको छैन। कामको काम कामको काम भएर छोरो चाहिँ अब चरेको चरेको छ त्यहाँ माथि।
बोडी ठुलो भयो कि के हो भाउजू दाजुको
भाइ बोक्नु भएको छ होला।
बोडीमा?
हजुर।
मैले चाहिँ सुँगुरलाई झार यति लिएर लगाइदिइराखेको छु। अनि सुँगुर चाहिँ यहाँनिर खाँदैछ झार। सुत्ने ठाउँ चाहिँ एकदमै बिजोग भइरहेको छ त्यहाँनिर, पानी परेको परेकै भएर अब मकैको टुप्पाहरू लिएर चाहिँ लगाइदिनु पऱ्यो भन्दैछु। अनि चारो खाने पाक्नु त्यता अलिक बलियो हुँदैछ सुँगुर चाहिँ अहिले चाहिँ। बुढी चाहिँ तलतिर नेट चलाउनु जाँदैछ भिडियो लाउँदै। यहाँनिर अर्को फोन पनि हाम्रो बनिएको छ। अस्ति नै चाहिँ पानीमा पसेर बुढी लडेछ र पानीमा पसिरहेको थियो। अनि अहिले चाहिँ बनिरहेको छ, तर त्यो थिच्ने ठाउँमा चाहिँ एकदमै धेरै तत्तिराखेको छ। अनि म चाहिँ मासुको पैसा उठाउनु जाँदैछु। तल जेठान दाईहरूको अस्ति नै सुँगुर काटेको हजुरहरूले पनि देखिसक्नु भएको थियो। अनि त्यो सुँगुरको मासुको पैसा चाहिँ म अनि यहाँ तलतिर मेरो जेठान दाई नै पर्नुहुन्छ, उहाँ पनि जमानी बस्नु भइरहेको थियो। अनि हामी दुईजना जाँदैछौँ तलतिरतिर। अनि बुढी पनि यतैबाट जाँदैछ। म चाहिँ तलतिर दाईहरूकोमा पस्नुपर्नेछ, बुढी पनि त्यहाँ पसिवरी जान्छ तलतिर। अनि बुढीले चाहिँ आज थोप्पा पनि लिएर आउँछ, तर थोप्पा चाहिँ आज खाने होइन, भोलि खाने हो। हामी चाहिँ अलिक रात पर्छ अनि म आउनु, अनि भोलि चाहिँ हामी खाइन्छ थोप्पा चाहिँ। आज चाहिँ अलिक ढिलो हुन्छ। अनि के भयो, सिस्नोले चिल्यो कि क्या?
यिनीहरूले तातेर पोल्यो नि।
कुनले अरे? यो तातिन्छ कि एकदमै धेरै। यो यस्तो तातिएको छ, राम्रो राम्रो। यो बाटो आगो उठ्छ जस्तो लाग्दैछ। बनिनु त बनियो, तर यो थिच्ने ठाउँमा चाहिँ एकदमै धेरै तातिरहेको छ भने आम्मा, थोरै साह्रो तातिएको छैन, बल्नु चाहिँ बल्छ है। यहाँनिर हाम्रो दुईजनाको फोटो ट्याक्क परेर बसिरहेछ। बुढी यता छ, हामी यहाँनिर पस्नुपर्ने हुन्छ। मेरो जेठान दाई नै पर्नुहुन्छ, छ्यामा सासूको छोरासँग म जमानी बसिरहेको थिएँ। हामी दुईजना चाहिँ पैसा उठाउँदै उठाउँदै जान्छौँ। अनि मकैहरू चाहिँ यतातिर हरिहरै छ कि र हाम्रोतिर चाहिँ सुकिसकेको छ। यता चाहिँ भर्खरै रहेछ मकैहरू, हाम्रोभन्दा अलिक यतापट्टि पर्छ पर्नु चाहिँ, तर मकै चाहिँ अलिक सुके जस्तो छ। म यहाँ हजुरहरूलाई रोडै रोड गएर यहाँ परतिरबाट देखाउँछु। हाम्रो भाइले चाहिँ यताबाट बाइकहरू कुराउँछ कि एकदमै हिलो छ। अघि कान्छा भाइसँग कुलो काट्न आएको थियो, के कस्तो बनायो म हजुरहरूलाई देखाउँछु है त। बाइकको डोप चाहिँ यस्तो छ है त, बाइक मिलेर डोप बनाएको। यतातिर अस्ति नै कुलो काटिरहेको थियो, यतातिर यस्तो बनाइराखेको छ। यस्तो छ है त, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ दाउराको मुढा यसरी राख्नु भइरहेछ। यताबाट कसले कुलो काटिदिएको रहेछ, यहाँबाट उँधो झारिदिएको थियो रहेछ। रोडै रोड देख्नुहुँदो। अनि भाइहरूले चाहिँ फेरि रोडको भित्ता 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 काटिरहेछ कुलो यसरी। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यतातिर चाहिँ अलिक गहिरो पाराले काटेछ। अब चाहिँ यतातिर खासै भाँसिँदैन होला, यहाँतिर काटेको रहेछ। यता अलिक बिजोक हुन्थ्यो कि हाम्रो भाइले ल्याउँदाखेरि बाइक भाँसिएर यतातिर चाहिँ ल्याउँदाखेरि बिजोक हुन्थ्यो कि हाम्रो भाइले बाइकहरू भाँसिएर बल्ल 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 ल्याउँथ्यो। यहाँ हेर्नु न, यस्तो छ कि हिलो हिलो। अघि कहाँ उहाँ लडेर झन्डै डिलमुनि काटेको थियो अरे। पालिकातिर गएको थियो नि त भाइहरू आज, भाइ बुहारी। अनि त्यही भएर यतातिर बाइक भाँसिएर यहाँ कहाँबाट चाहिँ झन्डै डिलमुनि झरेको थियो भन्दै थियो भाइले। यहाँबाटै होला सायद, ऊ यहाँबाट रहेछ, हिलै दल्लिराखेको छ। यहाँ सन्चै खोल्सा सन्चै लिएको रहेछ काटेर। यहाँबाट उता झन्डै झरेको रहेछ। हेर्नुहोस्, यस्तै हिलो त छ, यस्तोमा नि धन्ना पो लान्छ त भाइ। अलिक सजिलो भए त भाइले मजाले नै लान्थ्यो, अलिक अप्ठ्यारो भएर चाहिँ यता पनि काटेको रहेछ। यताको काटेर चाहिँ ऊ परबाट उँधो झारेको रहेछ। हामी चाहिँ यहाँबाट पनि पसेर लाग्यो। अनि यहाँ दाइ चाहिँ तलतिरै हुनुहुँदो रहेछ, गोरुको गोठतिर। अनि उधै उधैबाट जाने भयो हामी चाहिँ। यहाँनिर शक्ति भाइहरूको घरमा पनि आइसकेको छौँ हामी चाहिँ अहिले। शक्ति भाइको घरमा चाहिँ को को छ त अहिले? खासै मान्छे छ जस्तो लागेन।
हजुर, अनि चाउचाउ दुईटा दिनु न। यो अङ्कल।
म चाहिँ यहाँनिर थोप्पा अनि चाउचाउ बिस्कुटहरू किनिरहेको छु। सो अब चाहिँ रात पर्नु लागिसकिरहेको छ, 7 बज्नु लागिरहेको, बल्ल बल्ल भिडियो बस्छ। अनि म चाहिँ अब चाहिँ घर जाँदैछु। सो खाना तरकारी चाहिँ भाइले पकाउनु हुँदैछ। अनि म चाहिँ यहाँ भिडियो लाउनु झरिरहेको थिएँ। अनि अलिक सन्चो पनि छैन। अनि अब रात पनि परिसकिरहेछ, जाँदैछु घर। अनि यो थुक्पा चाहिँ भोलितिर खाने हो। अहिले चाहिँ बुढो पनि ढिलो आउनुहुन्छ होला, अनि त्यही भएर आज नपकाउनु पऱ्यो भनेको। एकदमै यस्तो भइसकिरहेछ, एकदम कुहिरो पनि लागिरहेछ, रात पनि परिसकिरहेछ लगभग। ल एकदम हजुर, म चाहिँ कोठामा पनि आइसकिरहेको छु। सो अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो चाहिँ मजाले गर्नु पाएको छैन, किनकि बुढो पनि एकदम बिमारी हुनुहुन्छ, खोकी लागेको लागेको गर्छ, भिडियो गर्नु मिल्दैन, खोक्दै रोक्दै भिडियो रोक्दै खोक्नुपर्छ, एकदम खोकी लागेको लागेको गर्छ। म पनि एकदम सन्चो छैन, हात खुट्टै लागेको छैन, करले मात्र अब भिडियोहरू लगाउनु गएको। बुढो पनि मासुको पैसा उठाउनु जानुभयो, अब अलिक छिटै उठाइदिनु भन्नुहुँदैछ दाजुले पनि, अनि त्यही भएर जानुभयो। यसो हजुरहरूले माइन्ड नगरिदिनु होला। भिडियो के कस्तो लाग्दैछ धेरैभन्दा धेरै सेयर गरेर माया साथ सपोर्ट गरिदिनु होला। हामीले भिडियो चाहिँ बिमारी हुँदा पनि छोडेको छैन हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसैले हामीले भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छौँ बिमारी भए पनि। सो धेरैभन्दा धेरै सेयर साथ सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।